बाउले बनाएको राज्य होइन, तपाईहरुले ल्याएको संविधान नेपाली जनतालाई मार्न ल्याउनु भएको हो।
तपाईहरुको मनमा त राजा हुनुहुन्छ, राजा छन् भनेर तपाई सडकमा एउटा नेपाली झण्डा बोकेर तपाईले सडकमा आउनु पर्दछ। त्यसरी सडकभित्र बसेर कोठामा बसेर राजा आऊ देश बचाऊ भनेर राजा आइबक्सिन्न। राजा ल्याउनको लागि सडकमा आएर यत्रो आज देश सखाप भइसक्यो, देशमा जेन्जीहरू यत्रो मरिसके, मरेर आज ती जेन्जीहरूले आज के पाए त?
यही हो तपाईहरुले चलाउनु भएको सुशासन, यही हो तपाईको चाहिँ राजालाई लगाइएको लालछाना दल गर्नलाई आउनु भएको तपाईहरुले यही हो त। आजका दिनमा राजा निरङ्कुश भए भन्दा अब नेपाली जनताले अझै पनि कुरा बुझ्न चाहनुहुन्न भने तपाई हामी दलको गुलामी भएर बस्ने कि आफ्नो सार्वभौम सत्ता, आफ्नो हक अधिकार पहिचान माग्ने?
जबसम्म महाराज सरकारलाई राजगद्दीमा राख्नुहुन्न, तपाईँको पनि पहिलेकै गढेहरूको ताल यसलाई ख्याल राख्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथीहरूलाई पनि म के भन्न चाहन्छु भने पार्टी ठुलो भएर हुँदैन, मान्छेको भिजन चाहिन्छ। त्यो भिजन पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा मात्रै व्यक्तिको छ, त्यो जो व्यक्ति हो बालेन शाह। जसको आश र भरोसा भनेको बालेन शाह हो। बालेन शाह प्रधानमन्त्री भइसकेपछि उहाँले महाराज सरकारलाई राजगद्दीमा राख्नुहुन्छ भन्ने सम्पूर्ण नेपाली जनताको मुटुमा रहेको छ।
मैले विरोध गर्न खोजेको होइन, मैले तपाईलाई सच्याउन खोजिरहेको छु। तपाईँले लेखेको संविधानमा ती कुराहरू लेखिएको छ जुन कुराहरू सम्भव नभएका चिजलाई तपाईँहरू र र तले छुट्याएर सम्भव बनाइदिनुहुन्छ। तपाईँहरूले संविधान टेकेर के चाहिँ काम गर्नु भएको छ त्यो प्रश्न बताइदिनु पर्ने अवस्था आउनेछ। आजसम्म यो अवस्थामा पुर्याउने तपाईँहरूको जिम्मेवारी ठुलो छ। नेपाली जनतालाई लालीपप नचुसाइरहनुहोस् सधैँभरि। अब नेपाली जनताले लालीपप चुस्न छोडिसके। हिजो श्री 5 महाराज धीराज सरकारले देश उँधो गतिमा जानेवाला छ, देशै नहरनेवाला छ, विकास भएन, आज देशै नहरने अवस्था रहेको छ भन्दाखेरि ती राजनीतिक दलले हिजो खिसी टिउरी गर्ने क्षमता तिमीमा कहाँबाट आयो? तिम्रो बाउले बनाएको राज्य होइन यो, मेरो बाउ र मेरो तिम्रो बाउले बनाएको राज्य होइन, उहाँको जिनले रगतले बनाएर सिर्जित गरेको राज्य हो। तपाईँलाई खिसी टिउरी गर्ने अधिकार छैन। नेपाली जनताका छोराहरूले कहिल्यै पनि देशको सुशासन र जनतालाई सुशासन दिन सक्ने क्षमता राखेको छैन भन्ने कुरा प्रष्ट रूपमा हामीले बुझिसकेका छौँ। अब आउने दलहरूले पनि त्यसलाई मध्यनजर गर्न पनि म आग्रह गर्न चाहन्छु। हिजो देश बाउ छोरीले चलाएका थिए, आज देश आमा र छोराले चलाइरहेका छन्। फरक के आयो त? नेपाली जनतालाई यो पनि मिडियामा माझ मैले भन्न चाहन्छु, नेपाली जनता माझमा हिजो व्यक्तिवादी बन्यो देश, राजाको छोरा राजा हुने भन्दै जाँदाखेरि आज के अवस्था आएको छ? नेपाली जनतालाई लालीपपै चुसाएर सधैँभरि चाहिँ लालीपपमै भुल्याउन खोज्ने। हिजो बाउछोरी भएर देश चलाए, आज आमा छोरा भएर देश चलाइरहेका छन्। यसमा मलाई कुनै लाज छैन। सम्पूर्ण जनताले बुझ्नुपर्छ हो कि होइन, तपाईँहरू नै आफ्नो आत्मा साक्षी राखेर बुझ्नुहोस्। हामीले राजा किन चाहिन्छ भन्ने कुरा पनि मैले अघि नै भनिसकेँ। दलको दलपतिले आफ्नो दलको भन्दा राष्ट्रको माया गर्न पर्ने ठाउँमा आफ्नो झन्डा र आफ्नो पार्टीलाई जोगाउन हिँडिरहेको हामीले तटस्थ रूपमा यही मिडियाबाट सुनिरहेका छौँ भने हिजो राजाले बोल्दाखेरि मेरो राज्य नटुटोस्, मेरो देश नफुटोस्, मेरो जनता जात जात र धर्म संस्कृतिमा नजुधाइयोस् भनेर चाहिँ बोल्दाखेरि के राजा चाहिँ निरङ्कुश भए? यी कुराहरू बुझ्न जरुरी छ। नेपाली आमा बुवा दाजुभाइ जसले पनि मिडियामा हेरिरहनु भएको छ, पहिला मनन गर्नुहोस्। मेरो धर्म संस्कृति, मेरो पहिचान मेटाइसकेका छन्। राष्ट्रिय परिचय पत्र बनाउँदा बाध्यता बनाएर नेपालीलाई के गराइयो, यो कुरा तपाईँहरूलाई सर्वविदितै भएको कुरा हुन्, तैपनि म तपाईँहरूलाई भन्न चाहन्छु। मेरो पहिचान ढाका टोपी हटाइयो, मेरो आमा बुवा दाजु आमा बहिनी दिदी भाउजू काकीहरूको निधारमा लागेको टिका हटाइयो, गलामा लागेका पोते हटाइयो, कानमा लागेका मुन्द्रा हटाइयो। किन? किन? मलाई प्रश्नको उत्तर चाहिन्छ। मेरो पहिचान खोजेको हुँ मैले, तपाईँहरूलाई मैले विरोध गरेको होइन। त्यो मेरो पहिचान थियो, त्यो नेपालको पहिचान थियो। तपाईँहरूले राष्ट्रिय परिचय पत्रको नाममा मेरो धर्म बेचेर कति लाखौँ डलरमा खानु भएकै हो। तपाईँहरूले देश बेच्न खोजेकै हो। यदि राजा आज यो देशमा हुनुहुन्थेन भने तपाईँहरूले नेपाली जनता त बेच्नुभयो, बेच्नुभयो, कहिले भुटानी शरणार्थीको नाममा बेच्नुभयो त कहिले तपाईँले भिजिट भिसाको नाममा बेचेर खाइरहनु भएकै छ। भागाभाग अवस्था छ। त्यो अवस्था सिर्जना कसले गरिदिएको? मैले र नेपाली जनताले हो, तपाईँ आफैले गर्नुभएको हो। आफ्नो पहिचान र धर्म संस्कृति सम्पूर्ण बेचेर खाइसक्नु भएको छ। अझै पनि देश बेच्नलाई तल्लीन भएर बस्नु भएको छ तपाईँहरू। हामीले निकालेको कुनै विरोधी खालको र्याली होइन। मेरो पहिचान, मेरो नेपाली जनताको पहिचान, मेरो नेपाल रहनुपर्छ, टुक्रा हुन पर्दैन भनेर मैले खोजेको हुँ। र साई युवा शक्ति नेपालका सम्पूर्ण योद्धाहरूले खोजेको त्यो राष्ट्र र देशभक्त साथीहरूले, नेपाली जनताले खोजेको त्यो हो। देश दुईटा ध्रुवीकरणमा छ। अब तपाईँलाई क्लियर भयो होला अस्तिको चुनावले देशमा लोकतन्त्र गणतन्त्र ल्याएका हौँ भनेर छाती फुलाएर राजालाई तथा नाम गाली गरेर निन्दा गर्दाखेरि ढाङ थप्दा तपाईँहरूलाई लाज छैन? ढाङमा एउटा भोट झरेको छैन चारवटा ढाङमा। त्यही हो गणतन्त्र लोकतन्त्रको उपलब्धि। योभन्दा लाजा मर्नु, योभन्दा खिसी टिउरी तपाईँहरूले के पाउनुहुन्छ? गणतन्त्र लोकतन्त्र ल्याइसकेपछि जनताको सार्वभौम सत्ता, जनताको मत अधिकार भन्नुहुन्छ तपाईँहरू। यही मिडियाबाट 4 बजेसम्म 39% मत झऱ्यो भनेर चाहिँ प्रचारबाजी हुन्छ। एक घन्टाभित्रमा 60% भोट झऱ्यो भनेर तपाईँहरू नै प्रचारबाजी गर्नुहुन्छ। कहाँको नियम हो यो? 7 बजेदेखि 4 बजेसम्म ढङ्ग थाप्दाखेरि 39% मात्रै झऱ्यो भनेर यही मिडिया मार्फत हामीले सुन्दैछौँ। त्यसैले मैले चुनाव बहिष्कार गरेको हुँ। चुनाव हात हालेर मैले के पाउने? मैले के मेरो छोराछोरी मार्नलाई चुनावमा भोट दिएर तपाईँहरूलाई पठाएको थियो? मेरो छोराछोरी ड्याङ ड्याङ गोली हानेर मलाई सुशासन बेगर बनाएर, मलाई सुरक्षा बेगर बनाएर मलाई लखट्नुहुन्छ भने मैले भोट हालेर के पाउने? लोकतन्त्र गणतन्त्रको उपलब्धि त्यही हो। मिडियाबाट मैले सुनेको छु। पहिलो कुरा उहाँले के भन्नुभयो, यो काङ्ग्रेस टुटफुट हुँदै गर्दाखेरि यो मेरो काङ्ग्रेस नटुटोस् भनेर उहाँले अभिव्यक्ति दिनुभयो। उहाँले मेरो देशको भिभिआइपी राष्ट्रपतिज्यू, तपाईँलाई पार्टीको ठुलो झड्का लागेको छ, तर देश र जनताको मतलब छैन। त्यसैमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूले बोल्दाखेरि मेरो देश नटुटोस्, मेरो जनताले सुशासन र सुरक्षा पाओस्, मेरो देश टुक्रा टुक्रा नहोस् भनेर बोल्नुहुन्छ। राजा र राष्ट्रपतिमा फरक यो जनतामाझ पुगोस् र जनताले पनि राष्ट्रपति र राजामा फरक सुन्न पाउन्, म यो आग्रह गर्न चाहन्छु। पहिला कुरो हाम्रो मिडियाकर्मीलाई। र दोस्रो कुरो, देश दिशाविहीन किन हुँदैछ त? यही राजनीतिक दलहरूले बनाएको संविधानमा जान्छु म आज, र न्याय कानुन सुशासनलाई पनि म हल्का रूपले तपाईँहरूमाझ प्रश्न पारिदिनेछु। यो संविधान उहाँहरूले बनाउनु भयो, नियम कानुन बनाउनु भयो र यो संविधानमा र नियम कानुनमा हाम्रा राजनीतिक दलका नेताहरू कोही पनि चलेका छैनन्, आजसम्म कोही पनि चलेका छैनन् उनीहरूले बनाएको संविधानमा। यदि संविधानमा र राजनीतिमा चले सुशासन सुव्यवस्थित र कानुनमा चलेको भएदेखि आज यो हालत देशमा आउँदैन थियो। राजालाई निरङ्कुश भन्दै यिनीहरूले प्रचारबाजी गरे। हिजो 19 दिन आन्दोलनमा 19 जना मान्छे गोली लागेर मर्ने, जम्मा 5 जना थिए, बाँकी दौडधुप गर्ने हुलमुलमा किचेर मर्दा 19 जना मरिँदाखेरि श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूले मेरो जनता मारेर मलाई राज्यमा बस्नु छैन भनेर वक्तव्य दिने तपाईँहरूकै मिडियामा दिएर आफ्नो राज्य सत्ता छोडेर जानुभएको थियो। आज यही राजनीतिक दलहरूले आफ्नो सत्ता र पावरमा बस्नको लागि एक घन्टामा यही मिडिया मार्फत देख्न मैले पाएका थिएँ, 19 जना ठाउँको ठाउँ मार्दाखेरि एक घन्टाभित्रमा यही हो निरङ्कुश अथवा यिनीहरूले दिएको सुशासन अथवा यो संविधानले दिएको नेपाली जनतालाई दिएको सुशासन र नियम आफ्नो सार्वभौम सत्ता नेपाली जनताले पाएका हुन् त? म यो कुरा पहिला राजनीतिक दलहरू सम्पूर्णलाई सोध्न चाहन्छु, चाहे घन्टी होस्, चाहे माओवादी होस्, चाहे एमाले, काङ्ग्रेस, जुनसुकै दल हुन्, 123वटा दल पार्टी दल त भएका छन्। यी 123वटै पार्टीका दर्ता भएका नेताहरूलाई सोध्न चाहन्छु म।
6 गते विशाल कार्यक्रम शान्ति बाटिका रत्नपार्कमा हुँदैछ र सम्पूर्ण आम नेपाली जनताहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरू घरभित्र बसेर मात्रै राजा चाहियो भनेर भित्रबाट हात हल्लाएर मात्रै राजा आउने छैनन्। त्यसैले आम नेपाली जनताहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरू सडकमा आएर शान्तिपूर्ण र्यालीका साथ राजा श्रीपाद सरकार महाराज धीराज सरकारलाई तेस्रो पटक राजगद्दीमा राख्नुपर्छ भन्ने एउटा मानसिकता बोकेर तपाईँहरू सडकमा आउनुहोस्। यसको लागि विशेष सम्पूर्ण आम नेपाली जनतालाई म यो चैत्र 6 गते आउनको लागि हार्दिक निमन्त्रणा दिन चाहन्छु। त्यसैले अब हामीले यो गनाइसकेको, भत्किसकेको, नासिसकेको, भागिसकेको यो राजनीतिक नेताहरू, राष्ट्रपतिहरू अब सिद्धिसके। हामीले देश जुन हिसाबले देशमा एउटा राजाले गद्दी खोजिराख्नु भएको छ, यो दिन आइसकेको छ र यो देश सफा पनि भइसकेको छ र सफा पनि भइसकेको यहाँबाट म अवगत गराउन चाहन्छु। र राजा फोहोर अवस्थामा राजगद्दीमा आउने होइन, राजा सफा भइसकेपछि राजगद्दीमा बस्ने हो। यो सफा भइसकेको अवस्था म यहाँबाट सम्पूर्ण नेपाली जनतालाई जानकारी गराउँदछु। र अबको अवस्थामा राजाले अब हामीले जनताले राजालाई बोकेर ल्याएर हामीले चाहिँ राजगद्दीमा राख्नुपर्छ, समय आइसकेको छ, यसलाई हामीले ढिलो गर्नुहुन्न भन्ने म यहाँबाट सम्पूर्ण नेपाली नागरिकहरूलाई म अवगत गराउन चाहन्छु। तसर्थ हाम्रो साइबा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजीले बारम्बार सडकबाट बोल्दै आउनु भएको छ, हामी जनता सबैजना जनताहरू एकजुट हौँ। हामी जनता एकजुट नभएसम्म, सडकमा नआएसम्म राजा आउने सम्भावना छैन। राजालाई ल्याउनको लागि सम्पूर्ण आम नेपाली जनता सडकमा आउनुपर्छ। एक नेपाली एक जनता सब हामी सडकबाट चाहिँ जोडिएर श्रीपाद महाराज धीराजलाई राजगद्दीमा राख्न सक्छौँ भनेर बारम्बार सम्पूर्ण आम नेपाली जनतालाई अपिल पनि गर्दै आउनुभएको छ। तसर्थ म आम नेपाली जनताहरूलाई यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरूको मनमा त राजा हुनुहुन्छ, तर राजा छन् भनेर तपाईँ सडकमा एउटा नेपाली झन्डा बोकेर तपाईँले सडकमा आउनु पर्दछ। त्यसरी सडकभित्र बसेर कोठामा बसेर राजा आऊ देश बचाऊ भनेर राजा आइबक्सिन्न। राजा ल्याउनको लागि सडकमा आएर झन्डा बोकेर सडकमा तपाईँहरू आउनु पर्यो। यत्रो आज देश सखाप भइसक्यो, देशमा जेन्जीहरू यत्रो मरिसके, मरेर आज ती जेन्जीहरूले आज के पाए त? तपाईँहरूले देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि अबको यो देशमा विकल्प भनेको श्रीपाद महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव राजगद्दीमा नबसेसम्म यो देशमा शासन केही पनि चल्दैन। अहिलेको यो अहिले वर्तमान सरकार बालेन सरकारजीलाई पनि म के भन्न चाहन्छु भने यहाँबाट तपाईँ राम्रो स्वभाव, एउटा राम्रो भिजन बोकेको व्यक्ति हो, तपाईँ आउनुभयो, तपाईँलाई स्वागत छ। तर तपाईँ आइसकेपछि तपाईँको आशा र भरोसा सम्पूर्ण जनतामाथि छ। त्यो आशा र भरोसा भनेको के हो? अब तपाईँले सरकार बनाइसकेपछि तपाईँले राजालाई राजगद्दीमा राख्नुपर्ने तपाईँको अधिकार आएको छ। तपाईँले जबसम्म श्रीपाद महाराज धीराज सरकारलाई राजगद्दीमा राख्नुहुन्न, तपाईँको पनि पहिलेकै गढेहरूको ताल बन्न जान्छ। त्यसैले तपाईँहरूले यसलाई ख्याल राख्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथीहरूलाई पनि म के भन्न चाहन्छु भने पार्टी ठुलो भएर हुँदैन, मान्छेको भिजन चाहिन्छ। त्यो भिजन पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा मात्रै व्यक्तिको छ, त्यो जो व्यक्ति हो बालेन शाह, जसको आश र भरोसा भनेको बालेन शाह हो। र बालेन शाह प्रधानमन्त्री भइसकेपछि उहाँले श्रीपाद महाराज धीराज सरकारलाई राजगद्दीमा राख्नुहुन्छ भन्ने सम्पूर्ण नेपाली जनताको मन मुटुमा रहेको छ र हामी साइबा शक्ति टिमको पनि मन मुटुमा रहेको छ। यो चिज धोका नहोस् महेन्द्र सरलाई म भन्न चाहन्छु। तपाईँले आफ्नो जति एउटा चाहिँ मान र मर्यादा पाउनु भएको छ त्यो भनेकै राष्ट्रसत्ता पुनर्स्थापना गर्नु हो भन्दै म दुई शब्द यहाँबाट अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
निकै सहिलो रहेछ आज।
आज एकदम सिधा।
लाइभ सुरु गर्नु। धन्यवाद।
निर्वाचन सकेर परिणाम त आयो, सरकार नबन्दै निर्विकल्प शक्ति सडकमा जान सक्छौँ है। यो देश राष्ट्रका निर्माता उनका सन्तान जसको पहिलो हक छ यो देशको राष्ट्र प्रमुख हुन, श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने कर्ममा बालेन शाह तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने विश्वासको साथ समर्थन र खबरदारी सभा जुन भरे 6 गते, पर्सि 6 गते शान्ति बाटिकामा हुँदैछ, जसको आयोजक हुनुहुन्छ साई युवा शक्ति आयोजक छन्, उनका अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। उहाँको सडकबाट खबरदारीको निरन्तरता हो, यो निरन्तरता हो है। सुन्नुहोस्, यो कुनै विरोध सभाहरू होइनन्। राम्रो गर्नुभयो भने समर्थन छ, पुरानै जडसूत्रवादीहरूको नीति सम्हालेर हिँड्नुहुन्छ, यसै गरी 5 स्टार होटलमा अभिमुखीकरण मिटिङ गर्नुहुन्छ अनि जनताको करबाट उठेको पैसाको दोहन हुन्छ भने यो खबरदारी सभा चाहिँ त्यो विरुद्धको सभा पनि अवश्य हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो पूर्ववक्ता साथीले एउटा भन्नुभयो, अरू कुरो त थाहा छैन, कम्तीमा बालेन शाह अहिलेसम्म हामीले नेपाली जनताले आशा गरेको, विश्वास गरेको पात्र, उनको नाम मात्रले रासोपा भन्ने पार्टीले झन्डै झन्डै 2/3 बहुमत लिएर आएको छ। म आफै पनि देश दौडामा निस्केँ, करिब करिब 40-50 वटा जिल्ला जाँदै गर्दाखेरि 180देखि 200 सिट आउँछ भनेर पहिले नै मैले फिल्ड सर्वे गरेर बाहिर उद्घोष लिएर आएको थिएँ। कति राजावादी साथीहरूले मलाई गाली पनि गर्नुभयो, तर के गर्ने, जनताले झन्डै 2/3 उनीहरूलाई नै दिएका छन्। हारेकोले इतिहास लेखिँदैन, हारेकाहरूको इतिहास जितेकाहरूको लेखिन्छ र वर्तमान पनि जितेकाकै हुन्छ। निर्वाचन मार्फत जितेको बालेन शाह तपाईँ नै हो। तपाईँमाथि धेरै आशा भरोसा र विश्वास छ नेपाली जनताहरूको। तपाईँलाई मत किन दिए होला त नेपाली जनताले? यसमा तिनवटा कारणहरू म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। एउटा, 35 वर्षदेखि देश लुटेर हरिकङ्गाल बनाएका, संहिताको नाममा कार्यकर्ता भर्ती केन्द्र बनाएर देशलाई हरिकङ्गाल बनाएका, जन्मिँदै नेपालीहरूलाई 1 लाख ऋण पुर्याएका ती देशद्रोही राष्ट्रघाती दलालको विकल्पको रूपमा तपाईँलाई भोट हाले, किनकि योभन्दा अगाडि अरू कसैलाई त्यो विकल्पको रूपमा नेपाली जनताले देखेको थिएनन्। दोस्रो, ती देशद्रोहीहरूलाई कसैले कारवाही गर्न सक्छ भने म नाम लिएरै भन्छु, प्रचण्ड ओली देउबा लगायतका एन्ड कम्पनीका देशद्रोही राष्ट्रघातीहरू, महाकाली बेच्नेका मतियारहरू कसैलाई पनि बाँकी नराख्नु है। हामीले तिमीलाई त्यसै भोट दिएको होइनौँ। तिमीले जसरी महानगरपालिकाको मेयर हुँदैखेरि डटेर लडेर राज्य सत्ता विरुद्ध केपी ओली नामक एउटा डाकाहरूको समूहले जिना हराम गरेको थियो, त्यो विरुद्ध डटेर लडिरह्यौ, सास पनि फेर नदिने गरी कहिले तपाईँको कबाडी प्रयोग गरेछ, कहिले सुकुम्बासीको नाममा हुकुमबासी प्रयोग गरेछ, कहिले तपाईँको कार्यकर्ता प्रयोग गरेछ, वडाध्यक्ष प्रयोग गरेको छ, उप प्रमुख प्रयोग गरेको छ, काम गरेर दिएन। आत्महत्या गर्ने बाध्य बनाएको थियो बालेन शाहलाई, नेपाली जनताले नजिकबाट निहालिरहेका थिए। त्यो शक्तिलाई कारवाही गर है भनेर मत दिएको भने अर्को मत, महत्त्वपूर्ण मत, 1 करोड 9 लाख मतदाताले मत खसालेको भनेछ, त्यो सबै मत चाहिँ राष्ट्र प्रमुखको रूपमा यो देशको असली हकदार श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजाको रूपमा स्वीकार है भनेर मत दिएको। यो हामी प्रमाणित गर्दैछौँ, किनभने 6 गते विरोध सभा हुँदैछ, त्यसको 2-3 दिनभित्रै हामी कम्तीमा 1 करोड 12 लाखको सिग्नेचर गराएर देश विदेशमा रहनुभएका तमाम देशभक्त आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सबै एभिडेन्स सहितको सिग्नेचर गराएर हामी ज्ञापन पत्र पनि बालेन शाहलाई बुझाउन जाँदैछौँ। तपाईँले पाउनुभएका मत वा निर्वाचनमा नेपाली जनताले हालेको मतभन्दा बढी नेपाली जनताको प्रमाण सहितको डाटा सहितको
सब पहिलो सिद्धान्त यो है, मैले यो त्यसकारण यो होइन। दोस्रो कुरा चाहिँ के हो भने हाम्रो संविधानमै हेरौँ न, हाम्रो संविधानमा मानुस के छ भने र एउटा सङ्कटकाल लागू भयो, मुलुकमा सङ्कटकाल लागू भयो हो, प्रतिनिधि सभाले सङ्कटकाल लगायो। त्यो सङ्कटकाल लगाउँदाखेरि चाहिँ प्रतिनिधि सभाबाट नि दुई तिहाईको बहुमतले पारित हुनुपर्छ, राष्ट्रिय सभाबाट पनि दुई तिहाईको बहुमतले पारिदिनुपर्छ। सङ्कटकाल लाग्नुको अर्थ के हो भने तपाईँ हाम्रो बोल्ने मौलिक हकहरू, बोल्ने लेख्ने स्वतन्त्रतामा अङ्कुश लाग्छ, डेमोक्रेसी एकदम खतरामा जान्छ। त्यसकारण कतिपय कुराहरू यसले यो चेक एन्ड ब्यालेन्सको लागि चाहिँ राष्ट्रिय सभा एकदम जरुरी छ। संसारभरिको यो प्र्याक्टिसले पनि त्यही भन्छ, सिद्धान्तले पनि त्यही भन्छ। तपाईँले भने जस्तै होइन, अहिले हामी कहाँ जुन राष्ट्रिय सभामा जे हुनुपर्ने हो, जस्ता मान्छे पठाउनु पर्ने हो, त्यो भएको छैन, त्यो भएको छैन। तर राष्ट्रिय सभाले अहिले हेर्नुहोस् न, अब राष्ट्रिय सभामा अहिले त फरक खालको पार्टीहरू छन्, अहिले स्वतन्त्र पार्टीको त एकजना पनि छैन। कतिपय कुराहरू त मानुस संविधानमा टच गर्ने बित्तिकै त संविधान त हिजो तपाईँको माओवादी 10 वर्षको सङ्घर्षदेखि लिएर विभिन्न आदिवासी को आन्दोलनदेखि लिएर विभिन्न त्यो 7 सालदेखि आन्दोलनसँग जोडिएर को विषय छ नि संविधान त, त्यो संविधानलाई टच गर्ने त्यसका मेन पिलरहरूलाई टच गर्नुभन्दा अगाडि धेरै कुराहरू सोच विचार गर्नुपर्छ नि। त्यस कारण यो कुराहरू होइन, त्यस कारण यो यसलाई चाहिँ रोक्छ, छेक्छ। त्यस कारण राष्ट्रिय सभालाई चाहिँ त्यसरी चाहिँ होइन यो चाहिँदैन, आवश्यक छैन भन्ने कुराहरू होइन। त्यसले गर्दाखेरि
त्यसो भए राष्ट्रिय सभा डम्पिङ साइट वा वृद्धाश्रम होइन।
होइन त्यसलाई त्यसरी बनाइए, मैले नेताले त्यसरी त्यो रूपमा त्यस्ता मान्छे लगे होइन, मैले बहस गरेँ त्यसरी नेताले त्यो त्यस्ता व्यक्तिहरू पटक पटक चुनावमा पराजित भएका होइन हो, त्यहाँ गएर अरूले लेखेर दिएको पनि राम्रोसँग बोल्न नसक्ने।
कुनै बेला तपाईँ पनि गएर त्यहीँ बहस गर्नुभयो।
राष्ट्रिय सभा त भनेको त त्यो कस्तो छ भने council of sub national government भन्छ कि सिद्धान्तले। हामी कहाँ प्रदेश र स्थानीय तहले भोट हालेर पठाइसकेपछि त्यो प्रदेश र स्थानीय तहको सभा हो क्या, त्यहाँ तलको भोइसहरू बोल्ने हो। प्रतिनिधि सभाले जे गरेको छ त्यही गर्नु जरुरी छैन नि। त्यस कारण हामी कहाँ के भयो भने प्रतिनिधि सभाको रिसले राष्ट्रिय सभाको खाँबो चिथाउने काम पनि गरे क्या। त्यसले गर्दाखेरि गर्नुपर्ने काम गरेको छैन, पठाउनु पर्ने काम पठाएको छैन, त्यो गलत छ। त्यस कारण यसले यो चाहिन्छ, आवश्यक छ। हाम्रो संविधानले पनि एकदम राम्रो लेख्नु भएको छ है, एकदम राम्रो लेख्नु भएको छ।
अनि अहिले छ नि सर, जस्तो अहिले चाहिँ दुई तिहाईको सरकार भए पनि राजसभाका राष्ट्रिय सभामा छैनन्, यिनले जतिसुकै गरे पनि सरकार बनाउने बाहेक अरू कुनै ऐन कानुन केही पनि चेन्ज गर्न सक्दैन, केही परिवर्तन हुँदैन भन्ने पनि एउटा भाषा छ।
त्यस कारण होइन, मैले अघि भनिसकेँ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो कानुन ल्याए पनि मैले भनेको कतिपय फन्डामेन्टल राइट्सहरूसँग बाजिने गरेर त्यो अदालतको विषय भयो, तर कानुन ल्याउनलाई जस्तो सुकै होइन त्यहाँ संसदमा दर्ता भएपछि विधेयक भन्छ, कुनै पनि विधेयक ल्याउनलाई कुनै पनि कानुन ल्याउनलाई रोक्दैन क्या। राष्ट्रिय सभामा हामीले विधान समितिमा राष्ट्रिय सभामै उत्पत्ति भएको विधेयक चाहिँ 6 महिनामा सकेर प्रतिनिधि सभामा पठाउनु पर्छ भनेर हामीले राष्ट्रिय सभा नियमावलीमा लेखेर आएका छौँ कि। हामी कहाँ कस्तो भयो भने प्रतिनिधि सभाले 5 वर्ष 7 वर्षसम्म विधेयक थन्काएर राख्यो क्या। त्यस कारण हामी राष्ट्रिय सभामा पनि यो गर्ला नेताहरूले भोलि भनेर हामीले आफैले के गर्यौँ भने यदि उत्पत्ति भएको छ भने 6 महिनामा पठाउनै पर्छ। त्यस कारण प्रतिनिधि सभाले तर पठाउने बित्तिकै हामीले 2 महिना राष्ट्रिय सभाले पठाउनै पर्छ के। पठायो ठिक छ, पठाएन भने होइन, प्रतिनिधि सभाले भनेअनुसार पठाएन भने प्रतिनिधि सभाले आफ्नो अनुकूल, अघि मैले भने 1:4 रेसियो के, राष्ट्रिय सभाको एकजना र प्रतिनिधि।
हेर्दा संविधानमा केही संशोधनको आवश्यक छ। म चाहिँ पहिलो कुरा कहाँ भन्छु भने प्रतिनिधि सभा कम्प्लिटली निर्वाचित मात्रै बनाउनु पर्छ। 165लाई घटाएर 145 51 भन्दा माथि नलाने, राष्ट्रिय सभा चाहिँ समानुपातिक मतको आधारमा राष्ट्रिय सभामा जाने, त्यो पनि सानो सङ्ख्या। पहिलो कुरा राष्ट्रिय सभै राख्ने कि नराख्ने भन्ने कुरामा नि छलफल गरौँ, म त त्यहाँ भन्छु। होइन, राष्ट्रिय सभा राख्ने हो भने राष्ट्रिय सभा साह्रै सानो सङ्ख्यामा चाहिँ राष्ट्रिय सभा राखौँ र त्यो राष्ट्रिय सभा आजको जस्तो चाहिँ होइन कि खिमलाल देवकोटा जस्ता विज्ञहरू रहने राष्ट्रिय सभा चाहिँ बन्नुपर्छ। अहिले त राष्ट्रिय सभामा भाग पुर्याउन, अब बिरामी हुनुहुन्छ औषधि मुलो गर्न भन्ने टाइपबाट जो पार्टीहरूले अहिले छनौट गरेका मान्छे, यो पनि हिसाब गरेका हुन् क्या जनताले। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट कहीँ त्रुटि भयो कि भनेर छनौट गर्ने, हामीहरू जो प्रतिनिधि सभामा रहँदा चाहिँ सुभाष नेवाङदेखि लिएर हामी बसेर तयार गरेको डकुमेन्ट कहीँ मिस्टेक छ कि भनेर
होइन, संविधान बनाउने बेला त तपाईँहरू नै हुनुहुन्थ्यो, लेख्ने बेला यसको तपाईँको चाहिँ कसरी बनाउने, के के राख्ने के के नराख्ने भन्ने थियो। आज आएर राष्ट्रिय सभालाई कतिपयले डम्पिङ साइट भनेका छन्, कतिपयले वृद्धाश्रम भनेका छन्। यो आलोचना भोग्नका लागि तपाईँ जस्ता विद्वान वर्गहरू किन तयार हुनुभयो? उतिखेर तपाईँहरूले यो बुद्धि किन पुर्याउन सक्नु भएन?
होइन यस्तो भयो। अब मलाई सुभाष नेवाङलाई आज पनि फेरि सम्झन चाहन्छु र कृष्ण सिटौला दुईजनाले प्रष्ट भाषामा हामी मस्यौदा समितिमा बसेका मान्छेहरूलाई के भन्नुभयो भने हाम्रो चेतनाले जति सकिन्छ लेखौँ, विदेशीहरू एकजनालाई पनि नभेटौँ, अघिल्लो 64को चाहिँ विदेशीसँग भेट्ने, विदेश जाने एकजना साथी पनि मस्यौदा कार्यदलका साथी विदेश कोही नजाऊँ। हाम्रो चेतनाले अब यसपालि हामीले संविधान जारी गर्न सकिएन भने सदाको लागि प्रणाली नै ध्वस्त हुन सक्छ। त्यसकारण हाम्रो चेतनाले त्यति नै भ्यायो। र त्यहाँनिर अर्को कुरा के थियो भने माओवादी साथीहरूको जबरजस्त थियो, कि उहाँहरू त अब जातीय राज्य बनाउने कुरा थियो, त्यो नेकपा एमाले नै हो। म यहाँ फेरि यहाँहरूलाई पनि भन्न चाहन्छु कि जातीय राज्य कुनै हालतमा हुन्न भन्ने र अघिल्लो संविधान सभामा मोरलेस 14 देखि 16मा सहमति जस्तो अवस्था बनिसकेको थियो, त्यसलाई हामीले कुनै हालतमा हुँदैन भनेर साथमा पनि झारियो। त्यस कारण मेरा सबै चिजहरू त्यहाँ हुन सक्ने अवस्था थिएन, सम्झौताको दस्तावेज थियो। त्यस कारणले मैले अघि नै भने हाम्रो चेतनाले त्यो चेतनामा त्यति भयो, राम्रै छ, तर त्यो चाहिँ राम्रा भएका चिजहरू अब संशोधन गर्न जरुरी छ र त्यो संशोधन भनेको चाहिँ पहिलो म त्यहाँनिर जान्छु। दोस्रो, अब निर्वाचन प्रणाली अहिले खिमलालजीले नै भन्नुभएको छ, निर्वाचन प्रणाली हामीले त्यही क्रममा पनि परिवर्तन गर्नै पर्छ। यो समानुपातिक प्रणाली राखेर भन्दा ठुलो चाहिँ संसद बनाएर अर्थै छैन। समानुपातिकमा अहिले पनि त्यस्तै विज्ञहरूलाई छैन, हेर्नुहोस् त्यहाँ पनि भाग पुर्याउने ऊ पुर्याउने हिसाबबाटै चाहिँ प्रतिनिधिहरू आएको पाइन्छ। त्यसै गरी मन्त्रीमण्डलको सन्दर्भमा पनि हामीले सानो भन्दा भन्दै 42-45सम्म बनेको हाम्रो इतिहास छ, तर सानो भने तर सानो 25 पनि ठुलो भएको छ, 15 भए सफिसियन्ट पुग्छ। त्यस कारणले अब जस्तो कि जिल्ला समन्वय के कारणले जरुरी छ र ल भन्नुहोस् न, त्यो संरचना जरुरी नै छैन नि पालिकाहरू भइसकेपछि। त्यस कारण त्यो संरचनाहरू चाहिँ खारेज गर्नुपर्ने छ भने प्रदेशमा पनि सङ्ख्या घटाउनु नै पर्छ। मन्त्रालय त्यत्रो 25% सङ्ख्याको भन्ने जुन चाहिँ जबरजस्त बनाइएको छ, समितिहरू त्यस्तै हेर्नुहोस्, विषयगत समिति दुईवटा तिनवटा विषयगत समिति हुन भए पुग्ने ठाउँमा विशेष म त तराईमा सातै प्रदेशमा गएँ, प्रदेशका मान्यहरूसँग छलफलमा त्यो विषयगत समिति त विधेयक आएको बेलामा जबरजस्ती मन्त्रीले लौ न बसेर पास गरिदिनु पर्यो भनेको अवस्थामा बाहेक सभापति नै त्यो टेबलमा जानिरहन्छन्, खालि उनीहरू चाहिँ गाडी चढ्नलाई विषयगत समितिका सभापति हुने पनि परिस्थितिहरू देखा पर्यो। त्यसकारण हामीले संविधानलाई त हेर्नुहोस् अब संशोधनको लागि एकदमै योग्य छ। संविधान संशोधनमा मलाई लाग्छ रासोपाले केही ल्याउला, तर अब राष्ट्रिय सहमति नभइकन संविधान संशोधन हुन सक्दैन। त्यो चाहिँ हाम्रो राष्ट्रिय सभामा उहाँहरूको सङ्ख्या अब एक हुने भयो भनौँ न, जो गृहमन्त्रीजी अब जानुहुन्छ कि जानुहुन्न, यदि जानु हुनुभयो भने पक्कै पनि उहाँहरूको कहीँ न कहीँ परामर्श नभइकन प्रधानमन्त्रीले गर्नु भएको छैन होला। अब यस पछिल्लो जब जनादेश प्राप्त सरकार बन्दै थियो भने जनादेश प्राप्त सरकारलाई नै त्यो सुविधा दिएको भए बेस हुने कुरा हो, तर अब सरकारले निर्णय गरिसकेको छ, त्यसलाई कार्यान्वयन होला। अब अर्को चाहिँ यहाँले जे भन्नुभएको छ कि राजनीतिक संस्कारको बारेमा म अघि नै भने, राजनीतिक संस्कारहरू हामीले एकले अर्कोलाई निषेध, एकले अर्कोलाई सानो देख्ने, भुसुना देख्ने, कमजोर देख्ने अभ्यास हामीले गऱ्यौँ। अब माओवादीमा भनौँ, मोहन वैद्यदेखि बादलदेखि हिजो जसले निर्माण गरेका ती साथीहरू सबै प्रचण्डजीलाई छोडेर जाने अवस्था बन्यो भने एमाले भित्र पनि ठुलो पङ्क्ति माधव नेपालदेखि लिएर ठुलो पङ्क्ति झलनाथ खनाल जो देशको प्रधानमन्त्री भइसकेका मान्छेहरू बाहिर जाने, भीमरावलहरू जस्ता मान्छे बाहिर जाने जो परिस्थिति निर्माण भयो भन्दा हामीले राजनीतिक संस्कार राम्रो संस्कार स्थापित गर्न सकेका रहेनछौँ। पार्टीको आन्तरिक लोकतन्त्र हाम्रो कमजोर भएकै रहेछ भन्ने कुरा आजको मितिमा खुल्ला हृदयका साथ स्वीकार गरेर जनतासँग आत्मालोचित मदेखि सबै पार्टीको केन्द्र जिल्ला तहका नेताहरूले एकचोटि आत्मालोचित भएर हामीले गरेका राम्रा कामको बारेमा जनताको बिचमा गयौँ भने जनताले पत्याउँछन्। अब पनि आत्मालोचित नभइकन जाँदाखेरि जनताले पत्याउँदा रहेनछन्। हामी भोट माग्न, म पनि एउटा क्षेत्रको निर्वाचनको कमान्डर भएर भोट माग्न गएँ, तपाईँलाई सबैले मनपर्छ, तपाईँ यहाँ आउनु भएको छ भनेर एकदम पहिलोपटक ज्वाइँ आए जस्तो गरेर मान सम्मान गरे, तर मत चाहिँ दिएनन्। किनभने यसपालि मत चाहिँ हामीले चाहिँ परिवर्तनको पक्षमा दिन्छौँ, तर त्यो परिवर्तनको पक्ष भन्ने मान्छेहरूको विगत वर्तमान सबै हेर्दा तपाईँहरूलाई कस्तो लाग्छ? मलाई धेरै विश्वास छैन, तर राम्रो होस्, शुभकामना छ। यति नै भन्न चाहन्छु। सबै साथीहरूलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ।